रेडियोका आदरणीय श्रोताहरू, अहिले यतिखेर गैर आवासीय नेपाली संघ अमेरिकाको तेस्रो वार्षिक साधारण सभा चलिरहेको छ। तर त्यही संघको जन्मदाता नेप्लिज अमेरिकन काउन्सिलका संस्थापकहरू यतिखेर साधारण सभाबारे अनभिज्ञ छन्। यो कुनै पनि अर्थमा राम्रो कुरा होइन। आज रेडियो सिधा कुरासँग त्यही काउन्सिलका संस्थापक अध्यक्ष हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हिजोको काउन्सिलको अवधारणा अझै मरेको छैन। हाउस अफ डेलिगेट्स प्रणालीको अझै महत्त्व छ, तर अहिले त्यो महत्त्वलाई केही व्यक्तिहरूले लत्याइरहेका छन्। व्यक्तिगत सदस्यता बनाउने बहानामा हुल बटुल्न खोजिएको छ, तर हुनुपर्ने कामतिर ध्यान गएको छैन। श्रोताहरू, झन्डै 4 दशकदेखि अमेरिकामा उहाँ बस्दै आउनुहुन्छ। पेसाले उहाँ ट्रान्सपोर्टेसन इन्जिनियर हो। सिभिल इन्जिनियरिङको उहाँ प्राध्यापक हुनुहुन्छ। युनिभर्सिटी अफ सिन्सिनाटीमा छँदैदेखि उहाँले आफ्नो पेसालाई मजबुत बनाउँदै आउनुभएको हो। अहिले उहाँ पिडिपी एसोसिएट्स इन्क नामक इन्जिनियरिङ व्यवसाय गरेर जर्जियामा बस्दै आउनुभएको छ। उहाँ $150,000 को अक्षय कोषसहित नेपालका सयौं टुहुरा बालबालिकाहरूका लागि प्रहलाद एन्ड बिन्दु पन्त अर्फान फाउन्डेसनको नामबाट समाजसेवामा क्रियाशील हुनुहुन्छ भने गैर आवासीय नेपाली संघभित्रै पनि Prahlad and Bindu legacy fund स्थापना गरी एनआरएनलाई परोपकारी कार्यमा अभिप्रेरित गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। आज उनै परोपकारी, समाजसेवी, टुहुरा बालबालिका प्रेमी तथा एनआरएन संस्थापक अध्यक्ष प्रहलाद पन्तासँग रेडियो सिधा कुरा केही क्षण भलाकुसारी गर्न गइरहेको छ। सुनौ उहाँ के भन्नुहुन्छ। प्रहलाद दाई नमस्कार।
विनोदजी नमस्कार।
प्रहलाद दाईलाई रेडियो सिधा कुरामा स्वागत छ।
धन्यवाद विनोदजी।
आज एनआरएन एनसीसी युएसए को तेस्रो वार्षिक साधारण सभा हुन गइरहेको छ। अब यो कुरा तपाईलाई जानकारीमै होला। अब एउटा यो एनआरएन एनसीसी युएसए भनेको यो न्याकको एउटा ब्रेन चाइल्डको रूपमा चाहिँ आएको हुनाले यो बारेमा यसो छलफल अगाडि बढाउँ भन्ने एउटा यो रेडियो सिधा कुराको उद्देश्य हो। र यसमा अलिकति केही कुराहरू न्याकको अलिकति सुरुवातदेखि अहिलेसम्मको एउटा छोटो मिठो केही कुराहरू राखिदिनुहोस् न, जब यो यहाँ सबैलाई के हो त एनआरएन एनसीसी युएसए भन्ने कुराहरू जानकारी हुन्छ।
ए हुन्छ विनोदजी। न्याक 1991 1991मा स्थापना भएको हो। अनि त्यो स्थापना गर्ने बेलामा 1991मा हामीले, म त्यो बेलामा एन्माको प्रेसिडेन्ट थिएँ र त्यो बेलामा अब एन्माले अरू संस्थाहरूसित मिलेर, अरू चाहिँ अमेरिकामा जम्मा 7वटा मात्रै संस्था थिए त्यो बेलामा है।
हजुर
अब अहिलेको जस्तो चाहिँ सयौँ होइन। अनि ती 7वटा संस्थाहरूसित मिलेर त्यहाँ वासिङटनमा भन्नाले युनिभर्सिटी अफ मेरील्यान्डमा हो वास्तवमा, कलेज पार्कमा चाहिँ नि First National Convention of Nepalese and Friends of Nepal in North America
हजुर हजुर
organize गरेको थियो। र अनि त्यही बेलामा अनि एउटा प्रस्ताव ल्याएर अनि सबैको सहमतिबाट अनि त्यो बेलामा हामीले नेप्लिज अमेरिकन काउन्सिल, जसलाई यो न्याक भनिन्छ छोटकरीमा, त्यसको स्थापना गरेका हौँ है।
हजुर
त्यो बेलामा अब त्यसरी लिड फाउन्डर म नै थिएँ र त्यसको अलावा चाहिँ अब मलाई सहयोग गर्ने अथवा सबैजना चाहिँ मिलेर गर्ने अरू साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो र त्यसरी हामीले स्थापना गऱ्यौँ।
हजुर
र अनि त्यो फर्स्ट कन्भेन्सन भयो। अनि त्यसपछि 1996मा फेरि त्यही युनिभर्सिटी अफ मेरील्यान्ड कलेज पार्कमा Second National Convention of Nepalese and Friends of Nepal in North America भन्ने त्यो के अरे कन्भेन्सन त्यहाँ पनि गऱ्यौँ हामीले। र अनि त्यस्तै बिचमा अब अरू अरू पनि अब त्यो कन्भेन्सनहरू त नेपालीहरूको भइ नै रहन्थ्यो अनि पपुलेसन पनि बढ्दै गएको थियो। र अनि यो 2003मा जब चल्यो। त्यस बखतमा अमेरिकाबाट त्यसमा प्रतिनिधित्व गर्ने कुनै संस्था पनि भन्दा सबैभन्दा उपयुक्त चाहिँ नि अब न्याक नै हुन्छ भन्ने सबैको सहमतिबाट न्याकले एनआरएनमा अमेरिकाको तर्फबाट चाहिँ रिप्रेजेन्ट गर्न सुरु गर्यो। र अनि त्यही रिप्रेजेन्ट गर्दा गर्दै त्यहाँ ग्लोबल कन्फरेन्समा पनि गएर त्यहाँ सबै पार्टिसिपेट गरेर सबै कुराहरू चाहिँ भइरहेको थियो। र पछि अनि गएर 2009मा मात्रै अनि यसको नाम चाहिँ नि एनआरएन एनसिसी युएसएमा परिणत भयो। र त्यो परिणत गर्न कारण चाहिँ के भनेदेखि मुख्य कुरो अब न्याक भन्नाले नेप्लिज अमेरिकन काउन्सिल, यो संस्थाहरूको चाहिँ एउटा अर्गनाइजेसन थियो, अर्गनाइजेसन अफ अर्गनाइजेसन।
हजुर।
र अनि मुख्य कुरा चाहिँ नि जुन ग्लोबल एनआरएनले चाहिँ नि सबै कन्ट्रीहरूमा त्यो बेलामा 50 60 कति 60 कन्ट्रीहरूमा चाहिँ अब एनसिसी भनेर नै खोलिराखेको थियो, एनआरएन एनसिसी भनेर।
हजुर।
र अमेरिकामा चाहिँ नि न्याक भन्ने नाम रहेकोमा चाहिँ नि अब अलिकति सामञ्जस्य भएन, कन्सिस्टेन्ट भएन, त्यसैले यसको नाम चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने चाहिँ धेरै सुझावहरू आएको हुनाले अनि त्यही अनुसार एनआरएन एनसिसी युएसए भन्ने नामकरण भयो त्यसको।
हजुर।
अनि जसरी चाहिँ नि न्याक त्यो पहिले जुन रेजिस्टर भएको थियो अनि त्यही रेजिस्ट्रेसनबाटै खालि नाम मात्रै परिणत गरेर अनि एनआरएन एनसिसीको युएसएको चाहिँ कामहरू चाहिँ अनि सुरु भयो।
हजुर।
र अब तपाईँलाई थाहै भएको कुरा हो, अब त्यस बेलादेखि चाहिँ नि अलिकति अब प्रब्लमहरू पनि आयो है, अब त्यो प्रब्लमहरू आयो र अनि प्रब्लमहरू आएपछि अब त्यो इलेक्सनहरू हुन सकेन र अनि अलिकति त्यही त्यसले गर्दाखेरि अब त्यो के भयो भन्ने कुरो त अब त्यसलाई थाहा भएको कुरा हो।
हजुर।
र पछि गएर अनि एक वर्ष पहिले अनि इलेक्सन भएपछि अहिलेको जुन एक्जिक्युटिभ बोर्ड छ अब त्यसले चाहिँ काम गरिरहेको अब हामी सबैलाई थाहै छ।
हजुर। ल यहीँनिर
त्यही हो संक्षिप्तमा चाहिँ त्यसको, त्यसैले त्यो इतिहास त्यही हो विनोदजी।
हजुर, यहीँनिर एउटा कुरा जोडौँ न। अब एनआरएन एनसिसी युएसए को यो लामो झन्डै 24 वर्षको इतिहास बनिसकेको छ। यो इतिहासमा यो जुन हाउस अफ डेलिगेट्सको जुन कुरा थियो त्यसको प्रावधानलाई हिजो एक वर्ष अगाडि त्यसलाई चाहिँ अवलम्बन नगर्ने भन्ने खालको दृष्टिकोण बन्यो। अनि बाइलज त्यही अनुसारको बनाएर गए, च्याप्टर बनाउने कुराहरू भए, सदस्यता वृद्धिको कुरा भयो, यो कतिपय कुराहरू राम्रो हुँदा हुँदै पनि यो हाउस अफ डेलिगेट्सको कुरालाई चाहिँ अहिले नयाँ नेतृत्वले प्रस्ट्याउन नसकेको जस्तो अनुभूति गरिरहेछ नि, के भन्नुहुन्छ यसमा? तपाईँको भनाइ के छ?
त्यो हामीले त्यो बेलामा अब हामी सबैको विचार के थियो भनेदेखि अब अमेरिकामा चाहिँ धेरै संस्थाहरू भइसके है, अब 300 400 कति हो मलाई त थाहा पनि छैन, तर जे होस् धेरै संस्थाहरू चाहिँ भइसकेका छन्।
हजुर।
तर सबै संस्थाहरूलाई कोअर्डिनेट गर्ने कुनै पनि एउटा अर्को संस्था चाहिँ भएन र सबै संस्थाहरूले चाहिँ गर्न एउटै कुरा खोजेका छन् है। सबैले कुरा गर्यो भने यहाँको चाहिँ अब कल्चरल हेरिटेज अब च्यारिटेबल वर्क अब सबैको चाहिँ त्यो उद्देश्य चाहिँ एउटै जस्तो देखिन्छ है।
हजुर।
त्यसमा कति डुप्लिकेसनहरू पनि छ र एउटाले गरेको काम फेरि अर्कोले पनि गरिराखेको हुन्छ अनि सामञ्जस्य भएन।
हजुर। हजुर। हजुर।
र त्यसले गर्दाखेरि कति कुराहरू चाहिँ इनइफिसियन्ट पनि हुन गयो।
हजुर।
र त्यसैले चाहिँ सबै मिलेर गरेको खण्डमा चाहिँ एउटा राम्रो काम गर्न सकिएला। हुन त आफ्नो आफ्नो हरेक संस्थाले आफ्नो आफ्नो क्षेत्रमा जे जे गर्नुपर्ने गरिरहेका छन् होइन, त्यो चाहिँ अब ग्रासरुटमा गर्ने कुरा छँदैछ।
तपाईँको मतलब अम्ब्रेला अर्गनाइजेसन भएन भन्नुभयो हो?
अब तर कुनै पनि अब एउटा चाहिँ ठुलो गर्नुपर्ने कामहरूमा चाहिँ सबैले मिलेर गरेको खण्डमा एउटा संस्थाले गरेको भन्दा चाहिँ नि भोलि 50वटा संस्थाले अथवा 6वटा संस्थाले चाहिँ मिलेर गरेको कामहरू चाहिँ पक्कै पनि त्यसमा चाहिँ नि धेरै धेरै चाहिँ सफलताको सम्भावना चाहिँ ठुलो सम्भावना हुन्छ भन्ने देखेर नै हामीले न्याकलाई चाहिँ नि अनि व्यक्तिगत व्यक्तिगत के अरे इन्डिभिजुअल मेम्बरसिपको आधारमा नगरेर यसलाई चाहिँ नि अर्गनाइजेसनल मेम्बरसिपको आधारमा हामीले स्थापना गरेका हौँ त्यो उद्देश्यले। अनि त्यो गर्दाखेरि चाहिँ नि कुनै संस्थाको पनि एउटा संस्थाको अर्को संस्थासित कन्फ्लिक्ट पनि भएन,
हजुर
तर सामञ्जस्य गर्न कोअर्डिनेट गर्न पनि सजिलो भयो भन्ने किसिमले हामीले सबै संस्थाहरूलाई एउटै प्लेटफर्ममा ल्याएर काम गर्ने अवसर दिलाउनको लागि त्यो न्याकको स्थापना गरेका थियौँ।
हजुर।
तर अब ग्लोबल एनआरएन
अनि के अहिले यहीँनिर एउटा कुरा थपौँ न, के त अब हाउस अफ डेलिगेट्सको जुन हिजोको तपाईँहरूको कन्सेप्ट हो त्यो के मरिसक्या हो त?
मेरो विचारमा चाहिँ त्यो कन्सेप्टको नि आवश्यकता छ है।
हजुर
अब त्यसलाई लगेर कसरी अब कुन कुन तहमा कसरी चाहिँ त्यसलाई कार्यान्वयन गर्ने हो भन्ने कुरो चाहिँ नि अब त्यसमा छलफल हुनुपर्ने चाहिँ नि आवश्यकता नै छ जस्तो मलाई लाग्छ।
हजुर।
किनभनेदेखि अहिले अमेरिकामा चाहिँ नि अब 300-400 कति भइसकेको संस्थाहरू चाहिँ भइसकेको ठाउँमा हुन त सबै चाहिँ मेन स्ट्रिम संस्थाहरू नहोलान्, तर तैपनि 501(c)(3) नै संस्थाहरू पनि अब च्यारिटेबल संस्था, नन प्रफिट संस्थाहरू पनि धेरै नै भएको हुनाले अब त्यस्ता संस्थाहरूलाई कसले कोअर्डिनेट गर्ने भन्ने कुरो चाहिँ त्यो अहिले पनि एउटा प्रश्न नै छ, त्यो प्रश्न नै छ।
हजुर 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 हजुर।
अब कसैले पनि कुनै एउटा
ल अब यसलाई यो कुरालाई यदि उ गरौँ। अर्को एउटा कुरा यहाँलाई म उ गर्न चाहन्छु, प्रश्न राख्न चाहन्छु। कति वर्ष भयो यहाँ अमेरिका आउनुभएको?
म अमेरिका आएको 39 इयर्स, 39 वर्ष भयो
39 वर्ष भयो। अब यहाँले यो धेरै सङ्घ संस्थाहरूमा अलिकति संलग्न हुनुभएको पनि देखियो। अब एनआरएन एनसिसी युएसएकै भित्र पनि तपाईँको एउटा लिगेसी फन्ड पनि रहेछ, त्यो कुराहरू यहाँ मैले मेरो जानकारीमा आएको छ। अर्को चाहिँ Prahlad and Bindu Pant orphans foundation भनेर यहाँले त्यो पनि स्थापना गर्नुभएको रहेछ। त्यसको एउटा मोटामोटी बताइदिनुहोस् न, के गरिरहनु भएको छ? समाजसेवा त राम्रैसँग चाहिँ अगाडि बढिरहेकै होला, मैले त्यस्तो अनुमान गरेको छु।
मेरो अहिलेको उद्देश्य चाहिँ समाजसेवा गर्ने नै हो है विनोदजी। मेरो सबभन्दा चाहिँ प्राथमिकता नै मैले त्यसलाई दिएको छु।
हजुर हजुर
आफूले सकेसम्म, आफूले जति गर्न सकिन्छ त्यतिसम्म।
हजुर
र अब त्यसमा अब लिगेसी फन्ड चाहिँ नि अब एउटा मैले त्यो के अरे न्याकको चाहिँ बाइलजमा अनि हामीले लिगेसी फन्डको चाहिँ प्रोभिजन राखेर त्यो बाइलज संशोधन भएपछि अब त्यसमा एउटा लिगेसी फन्ड चाहिँ क्रिएट गर्नु पर्यो भनेर सबैभन्दा पहिले मैले चाहिँ त्यो लिगेसी फन्ड चाहिँ खोल्नको लागि त्यहाँ चाहिँ अनि कन्ट्रिब्युट गरेर त्यो चाहिँ सुरुवात गरेको हो।
हजुर
खालि सुरुवात गरेर यसो मान्छेलाई बाटोसम्म देखाइदिनको लागि सुरुवात गरेको हो।
हजुर। अनि यहीँनिर जोडौँ न त अर्को कुरा पनि, के एनआरएन एनसिसी युएसएले त्यसलाई निरन्तरता दिइरहेको, त्यसमा फन्ड रेजिङ गरिरहेको, त्यसमा त्यो अन्तर्गतका कार्यक्रम गरिरहेको छ त अहिले?
त्यो अनुसार त केही भए जस्तो मलाई लाग्दैन। फन्ड चाहिँ नि अब त्यहाँ होला है।
हजुर।
अनि त्यसपछि चाहिँ नि अब त्यो चाहिँ मैले सुरु गरेँ र अनि त्यसपछि चाहिँ नि अनि फेरि अर्को दुईटा पनि फन्डहरू त्यहाँ क्रिएट गर्नको लागि मैले अनि साथीहरूलाई चाहिँ भनेर सहयोग गरेर अर्को दुईटा फन्ड पनि उहाँहरूले क्रिएट गर्नुभयो र अहिलेसम्म तिनवटा छन्।
यहीँनिर एउटा स्पष्ट कुरा सोधिहालौँ न हजुरलाई, त्यो फन्ड चाहिँ कति रकमको छ त्यो फन्ड यहाँले स्थापना गर्नुभएको?
ए त्यो सानो रकम छ, त्यो खालि मैले अहिले भने जस्तै त्यो खालि एउटा सुरुवात गर्नको लागि एउटा नमुना देखाइदिनको लागि हामीले चाहिँ गरेको हो।
हजुर हजुर हजुर
त्यसमा अब मेरो चाहिँ कन्ट्रिब्युसन जम्मा त्यसमा $5,000 मात्रै हो।
हजुर
अनि मदन राज भण्डारी, मदन र धर्मराज भण्डारीको पनि 5,000 मात्रै हो उहाँहरूले गर्नुभएको।
हजुर
र अनि चाहिँ यो के अरे मोहन श्रेष्ठ, मोहन नारायण श्रेष्ठ स्कलरसिप फन्डको उहाँहरूको चाहिँ त्यही 9-10 हजार छ।
हजुर हजुर
मैले थाहा भएसम्म फन्ड त त्यति नै हो। तर त्यहाँदेखि यो चाहिँ एउटा सुरुवात गरेर यस्तो एउटा लिगेसी फन्ड चाहिँ सबैले चाहिँ गरिदियो भनेदेखि अलिअलि अलिअलि गरेर भए पनि यसमा चाहिँ ठुलो रकम जम्मा हुन सक्छ र त्यो पैसा चाहिँ नि यो अक्षय कोषको रूपमा राखिएको हो है।
हजुर
अनि त्यसरी एउटा अक्षय कोष चाहिँ हामी सबै मिलेर चाहिँ खडा गर्दै गयौँ भनेदेखि लिगेसी फन्ड हरेक फ्यामिली, अब धेरै फ्यामिलीहरूले गर्दै गयौँ भनेदेखि रकम चाहिँ ठुलो भएर अनि त्यो अक्षय कोषबाट आएको चाहिँ नि अब पैसा चाहिँ नि अनि च्यारिटेबल वर्कमा खर्च गर्न सकिन्छ नेपालीहरूलाई है, त्यस्तै चाहिँ जसलाई चाहिँ आवश्यकता पर्छ।
हजुर। हजुर।
अब त्यसमा चाहिँ नि अनि बोर्डले नै निर्णय गरेर त्यसमा चाहिँ खर्च गर्न सकिन्छ भन्ने किसिमले हामीले एउटा नमुनाको रूपमा मात्रै सुरु गरेका हौँ है। अब त्यसैले ठुलो रकमको कुरा होइन यो, तर यो कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट छ।
हजुर, एउटा यहीँनिर अर्को कुरा, ल हजुर, यहाँनिर एउटा अर्को कुरा सोधौँ न यहाँलाई।
किनभनेदेखि अब सानो रकम राखेर पनि एउटा लिगेसी फन्ड गरेर।
यो अमेरिकन सोसाइटी अफ नेप्लिज इन्जिनियर्समा पनि को पनि एउटा राम्रो चाहिँ मेसेज बाहिर आएको छ कुनै बेला, अब अहिले के भइरहेछ अलिकति त्यसको बारेमा जानकारी दिनुहोस् न please।
American Society of Nepalese इन्जिनियर्समा म अहिले त्यति इन्भल्भ चाहिँ छैन है विनयजी, त्यसैले म त्यसको बारेमा चाहिँ त्यति तपाईँलाई जानकारी दिन पनि म सक्दिनँ।
हजुर। हजुर।
म सुरुमा चाहिँ त्यसमा इन्भल्भ भएको थिएँ र अनि उहाँहरूको चाहिँ चुनाव हुँदाखेरि मैले कति 3 वर्षसम्म चाहिँ नि मैले अब इलेक्सन कमिसनर भएर उहाँहरूको इलेक्सनहरू पनि मैले गराएँ, उहाँहरूकै अनुरोधमा मैले गराएँ।
हजुर।
3 वर्षपछि, 3 वर्ष होइन, तिन पटक भनौँ न, 3 पटक चाहिँ 3 वर्षमा त्यसरी चाहिँ मैले गराएँ त्यो स्थापना भएदेखि नै।
हजुर। हजुर। हजुर।
र अर्को अहिले तपाईँले उल्लेख गर्नुभएको त्यो Prahlad and Bindu Pant orphan foundation भनेर जुन तपाईँले अहिले उल्लेख गर्नुभएको थियो, अनि त्यो फाउन्डेसन चाहिँ नि अनि म र मेरो वाइफले 2009मा $150,000 अक्षय कोष राखेर नेपालका अर्फेन्सहरूलाई, टुरा टुरीहरूलाई सहयोग गर्नको लागि हामीले त्यो अक्षय कोष राखेर सुरु गरेका हौँ।
हजुर। हजुर।
र अहिले हामीले चाहिँ त्यही बेलादेखि हामीले नेपालमा टुरा टुरीहरूलाई चाहिँ पढाउने कुरामा, उनीहरूलाई पढाउने गर्ने कुरामा चाहिँ हामीले सहयोग गरिरहेका छौँ।
ए हजुर, एकदमै एकदमै राम्रो गर्नुभएको रहेछ, एकदमै राम्रो गर्नुभएको रहेछ। यो एउटा समाजको लागि सन्देश पनि हो। के लाग्छ, यो यस्तो सन्देश सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। एकदम राम्रो गर्नुभएको छ। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो समय सकियो, अब म फेरि पछि कुरा गर्नेछु नि।
हुन्छ विनोदजी, धन्यवाद।
हवस् त, धन्यवाद। जहाँ समस्या त्यहाँ सिधा कुरा, जहाँ लफडा त्यहाँ सिधा कुरा। अमेरिकाको नेपाली समाजमा घट्ने सबै प्रकारका घटनाहरूलाई सक्दो छिटो सम्बोधन गर्न गराउन सम्झनुहोस् रेडियो सिधा कुरा। सम्पर्क फोन नम्बर 617 410 6131।